ल साथीहरू, जिम्बाको बर्थडेको लागि, भोलिको लागि। ओ my God, यो त कस्तो रातो हौ, खाउने लाग्दो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ चाहिँ फेरि पनि आज न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू। अनि आजको मेरो स्पेसल भ्लग चाहिँ के छ भनेर चाहिँ पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको छ होइन, किनकि थम्बनेल र टाइटल देखिसक्नुभयो। अनि आज चाहिँ म फेरि पनि अब अस्तिको दिन त म घर आएको होइन, अब हिजो एक दिन बसियो, फेरि आज चाहिँ म यात्राकै क्रममा चाहिँ म भ्लग बनाउँदैछु साथीहरू। अनि भर्खर भर्खर उठेर म चाहिँ हातमुख धोएर अनि त्यसपछि बसिराखेको छु। अब चाहिँ भन्ने मेरो यात्रा फेरि आज पनि सुरु हुनेछ। कहाँसम्मको यात्रा भनेर चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। अनि स्पेसल मेरो आज साथीहरूलाई भेट्ने दिन मेरो, ओ my God, एकदमै धेरै एक्साइटेड पनि छु होइन। धेरै पछि म मेरो साथीहरूलाई भेट्दैछु अनि खुसी त झन् एकदमै म धेरै नै खुसी छु। यति धेरै सम्झेर माया गरेर होइन, मलाई बोलाएर इन्भाइट गरेर अनि म चाहिँ एकदमै धेरै खुसीले चाहिँ अब गदगद भएको छु भनौँ होइन। म चाहिँ रेडी हुन्छु, गाडी पनि आउने आउने बेला भइसकेको छ अरे। चोकसम्म हिँड्दै जानुपर्ने हुन्छ। त्यहाँदेखि म आज चाहिँ बसको यात्रा गर्नेछु होइन। अनि हाम्रो चाहिँ गाडी आउने बाटो यो माथि हो, यो माथिदेखि आउँछ गाडी, बस आउँछ यो बाटो। अनि सट्ट अनि यता चोक छ, यतापट्टि यो बाँसघाटदेखि पर चोक छ। अनि त्यसपछि म चाहिँ गाडी चढेर जानेछु। आज फेरि मेरो चाहिँ अब बिहान 7 बजे 8 बजेदेखिको यात्रा हुन्छ, भरे लगभग 5 बज्छ होला उहाँ पुग्दाखेरि होइन, टाढै छ भनौँ। अनि अब स्पेसल त होइन, स्पेसल तपाईँहरूलाई थाहा छँदैछ। अनि कसै कसैले गेस पनि गरिसक्नु भएको छ योभन्दा अगाडिको भ्लगमा कहाँ जाँदैछ भनेर चाहिँ गेस गरिसक्नु भएछ होइन। खुसी लाग्यो मलाई। ओके गाइज, हेर्दै गर्नु होला, म अब रेडी हुन्छु अनि त्यसपछि एकैचोटि भेटौँला है त। फाइनल्ली साथीहरू, म चाहिँ रेडी भइसकेको छु। अब भने म जानुपर्ने हुन्छ चोकसम्म, अनि त्यसपछि चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ साथीहरू। अनि मैले चाहिँ स्पेसल त आज हाम्रो प्यारी सिस्टरले चाहिँ मलाई गिफ्ट दिनुभएको प्यान्ट चाहिँ ल बनाइवरी लाएर म रेडी भइसकेको छु। हेर्न सक्नुहुन्छ मलाई कस्तो देखेछ, प्लिज कमेन्ट ल। यो चाहिँ मलाई गिफ्ट आएको प्यान्ट हो। बहिनीले हेरिरहेको छ पर कस्तो देख्यो साथीहरू, please comment, please please please. Gift आएको भनेपछि छुट्टै रमाइलो है, सेक्सी बन्दा पनि हो होइन, सोझी बन्दा पनि हो, ठिक्कको बन्दा पनि भयो, अनि पुत्रक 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 पनि भयो होइन। गिफ्ट आएपछि यस्तो रमाइलो हुन्छ नि होइन। आउनु जस्मिन आउनु। अनि योभन्दा अगाडिको भ्लगमा देख्नु भएको थियो नि दुईवटा जामा, एउटा चाहिँ हाम्रो छोरी सुम्निमालाई रहेछ होइन, ऊ चाहिँ केटा टाइपको छ अरे होइन होला केटा त। ल जस्मिन जाऊ ल, अब म पनि जाने भने म जानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला मेरो यात्रा। अनि मेरो साथीहरूसँग भेट भएकोसम्म म हाल्नेछु भिडियो। अनि फर्स्ट अफ अल चाहिँ कमेन्ट चाहिँ गर्नु है, मेरो यो गिफ्ट आएको प्यान्टले कस्तो देख्यो होला। ओके, टिकटक बनाउँदाखेरि एक्लै भयो भने त्यो बनाएर यसो गर अनि यसरी अनि भिडियो अन गर अनि त्यसपछि कुद अनि त्यसपछि लिङ टिङ टिङ टिङ। ल साथीहरू, हामी चाहिँ आइसकेका छौँ रानीटार, भोजपुर टु उदयपुर, उदयपुर यता भोजपुर यता, यता हामी आएको बाटो। अनि अब भने हामी गाडीदेखि झरिसकेको छौँ बसदेखि। अब बसलाई चाहिँ फेरि कोसीदेखि तार्नुपर्ने हुन्छ, त्यही भएर हामी हिँड्दै गएर खाजासाजा खाँदै गर्नुपर्ने हुन्छ। अनि बसलाई चाहिँ उता छ हाम्रो गाडी, यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल झर्दैछ, तर्नुको लागि यहाँ तल पुगिसकेको छ। अब यसमा हालेर चाहिँ तार्नुपर्ने हुन्छ। अब यो गाडीहरू उता यतादेखि आएको गाडीहरू यता पुगिसके। अब यो बसलाई चाहिँ तारेर यता पारी पुर्याउँछ। यो सब यो हामी बसमा चढेर आएको सबैजना। अब अब हामी खाजासाजा खाँदा ओर्दा ठिक्क बस तारेर ल्याउँछ, अनि फेरि हामी पारीदेखि चढेर जानुपर्ने हुन्छ आफ्नै यात्रातर्फ। साथीहरू हेर्दै गर्नुहोला। अब त साथीहरू यहाँ हेर्नु, यो पक्की पुल, यो गाडी कुद्ने पुल बनेको यो 7 वर्ष भइसक्यो स्टार्ट भएको, तर अहिलेसम्म बनेको छैन। यहाँ भर्खर यो बनाएको हो कि के हो कि यो यहाँदेखि यहाँ यो गाडेको अहिलेदेखि होइन, यो अब यो कहिले बन्छ, कति वर्षमा बनिसक्छ यो थाहा छैन। कति ढिलो। तिम्रो माया फुलेर म त कसलाई भन्नु भन्छु नि, मलाई भनेको रहेछ, गइरहेछ धमाधम भन्छ।
गइरह धमाधम।
भोक लागिसक्यो, अब चाहिँ भातै खानु जानु पर्ला हौ, खाजा खानु। भात त रुच्दैन एक्लै। हेलो हेलो हेलो, ल welcome छ तपाईँलाई मेरो ब्लगमा।
नमस्ते।
नमस्ते। ए ठ्याक्कै भेट भयो नि त, यतैबाट आउनु, म त उताबाट पनि आउनु छ भने।
यताबाट फेरि आउने भयो क्या,
एम्बुलेन्स लिनु आएको
हामीले तारिसक्यो।
हो? कुन गाडीमा?
ऊ त्यो दुइटै हो।
ए
तपाईँ जाँदै हो? कहिले फर्किने?
अब खै 2-3 दिनमा होला। तपाईँको स्कुटी देखाइदिनु क्या।
अहिले हाल्दै म हेर्छु ल।
ल भरे बेलुका आउँछ ब्लग। तपाईँको अनुहार देखेन नि त, तर फेरि गाडी आयो, बाइक आयो, बाइक।
ए हाम्रो एउटै हो बाइक।
ए हो,
ल
तपाईँको परिचय पाऊँ त।
नमस्ते, मेरो नाम सागर राई, म पाङचाली आउँछु कि
मेरै घर छेउमा होइन, मासतिर।
घुम्न भन्दा
पाइँदैन पाइँदैन। म बसमा आएको, बस पर्छ।
बस। ए कहाँसम्म पुग्ने बस चाहिँ?
यो त इटहरी पुग्ने हो, तर म चाहिँ आज बेलटार जानुपर्ने छ।
ल शुभ यात्रा, राम्रोसँग जानुहोस्, तपाईँले सोचेको काम पुरा होस्, चाँडै आउनुहोस्।
ल धन्यवाद। हुन्छ, तपाईँ कति दिन बस्नुहुन्छ होला नि त अब अलिक बार घर?
बस्छु एक दुई दिन।
ल हुन्छ, ल बाई बाई। ए मलाई नच्याप्नु है। आया मेरो साथी हुनुहुन्छ उहाँ चाहिँ, मेरो गाउँदेखि माथिको। ठ्याक्कै भेट भयो भ्लग बनाउँदा बनाउँदै है भिडियोमा। सन्जोगले भेट भयो हजुर है। यो हेर्नु कस्तो मजा हुन्छ क्या यहाँ, हेर्नु यहाँ जुरुक्क उतारेर ल्याउँछ नि त। यो कहाँ झाऱ्यो फेरि? पुल बन्दैछ, यो पुल कहिले मर्मत हुन्छ र हामी यसबाट सिधै जानु हो। ल साथीहरू, म चाहिँ अहिले आइपुगेको छु बेलटार बजार। अब भने म चाहिँ गाईघाटको गाडी चढेर जान लागिसकेको छु। यो चाहिँ हाम्रो बेलटार बजार देख्न सक्नुहुनेछ। म चाहिँ गाईघाटको गाडी चढिसकेको छु। अब भने अझै मैले दुईवटा गाडी चढ्नुपर्छ, यो एउटा अनि त्यसपछि अर्को। अघि एउटा घरदेखि एउटा गाडी चढेर आएन, अनि त्यसपछि फेरि त्यहाँ चोकदेखि एउटा अटोमा, अनि फेरि अहिले यो बसमा गएर तिनवटा भयो। अब फेरि अझै एउटा चढ्नुपर्छ। चारवटा चढिसकेपछि मात्र म आफ्नो गन्तव्यमा पुग्दैछु। हेर्दै गर्नुलाई एकदमै धेरै घाम लागिरहेछ, गर्मी छ, टन्टलापुर घाम। ल त साथीहरू हेर्दै गर्नुहोस् है। ल साथीहरू, म चाहिँ आइसकेको छु मेरो गन्तव्यमा। मस्केको हेर न फेरि पुतली माया।
बाइक तपाईँको होइन है?
म चाहिँ भने आइसकेको छु। कहाँ आइसकेको छ थाहा भइसक्यो होला, जिम्बाको घरमा। अनि जिम्बाको घर चाहिँ यता छ भने, अनि भोलि जिम्बाको बर्थडे। आज चहल पहल एकदमै धेरै चलिरहेको छ। अघि आइपुग्यो कि आउनु चाहिँ, अनि अब धेरै कामहरू भइरहेको थियो, त्यही भएर मैले भ्लग पनि बनाइनँ। हाम्रो बिचरा जिम्बा भोलिको बेहुला आज गर्दैछ काम। भोलि हुनेछ खतरा भ्लग, हेर्दै गर्नु होला। अहिले चाहिँ यहाँ काम गर्दैछ क्यामेराम्यान हाम्रो अभिषेक भाइ। मभन्दा भाइ नै हो नि त, तेरो भाइ भनेको।
के गर्नु, यतिको चाहिँ हुनुपर्छ बर्थडे चाहिँ। तपाईँले बर्थडे गर्नु लाग्यो बिहे गर्नु लाग्यो अरे?
हाम्रो के गर्नु, बिहे खाने उमेरमा बर्थडे खानु बोलाउँछ, हामीलाई पनि दुःख मान्दै खानुपर्ने छ भोलि।
के गर्नु, माइला एक्लैले सक्दैन होला माथि।
उहाँ भित्ता भएर राख्नु
खोइ कता कता जान्छ त नभए।
साथी जानु न, तपाईँ जानु न।
अब यहाँ चाहिँ खाने ठाउँ अरे भोलि भोज।
हजुर मलाई पनि त्यो हल्का हल्का दिनु। तपाईँलाई अहिले यो बास वास्तवमा
दिलीप सरलाई एउटा कराईमा लाउनु पर्छ।
ए म त यतातिर बस्दिनँ नि।
कत्रो कत्रो कराईहरू,
हो र?
यहाँ दुईटा, यहाँ एउटा।
नच्यातिकन गरौँ ल।
यो पर्दाहरू त जहाँको पनि सेम सेम नै हुँदो रहेछ। हाम्रो गाउँमा पनि यस्तै छ।
के
पर्दा उयो क्या
पराल
उयो क्या लुगा
अनि तिम्रो अनि सबै यस्तै त हो नि, त्यो टेन भनेपछि त के बेग्लै हुन्छ र?
10 10 11 6 10।
यति पनि छोप्न सकिन छैन तेरो। आइज त ठुलो पनि सक्दैन, कति त्यत्रो जिउ खाएको त्यो
गरौँ हुन्छ नि त हुन त।
ल हो त सक्छु होला म। यो पनि सक्दैन यसले अब।
एउटा कहाँ राख्ने?
सक्ने रहेछ यो त यहीँ।
दिलीप सर कति ज्ञानी, I like you.
अब कसरी हो यत्रो? अनि फेरि बाँस काट्नु पर्ने हो।
दिलीप सर तपाईँ यहाँ कन्तीमा बस्नु न एकछिन, कस्तो कस्तो देख्छ क्या तपाईँलाई।
कराईमा बस्नु हुँदैन नि, अल्छी लाग्छ। तँ अलक्षी नै छ पहिलादेखि नै। भोलि बर्थडे हो नि त, फेरि बस्नुहुन्न कि यसको कराईमा? म भोलि
त्यसो भने त निकाल्न पनि हुन्छ।
काम
लोड भयो आदि निकालिहाल्नु।
नक्कले
कुन फरक पर्ने रासमा र छर्पेने एयरपोर्टमा त
यो के भाषा हो?
यस्तो भाषा अरे, एयरफोर भाषा अरे। ल सकियो, यति हो। ल अब जानु तपाईँहरूको ट्र्याक्टर लिएर। Bye bye. कति हो पैसा? कति हो?
यहाँ दाउरा रेडी भइरहेको छ।
2000 रुपियाँ लिएर आउँदा 2000
हजुर
छैन नि।
त्यहाँ छ, मलाई दिन्छ भोलि। हो, काम पनि लागेको छ हेर्नु, 3 बजेदेखि यही काम।
ए त दिएन त अनि त।
साथीहरू भन्नुहुन्छ भने म भोजपुरदेखि उदयपुर आइपुग्नु लागि ठ्याक्कै 10 घन्टा लाग्यो अनि 5वटा गाडी चढेर म आइपुगेको छु हाम्रो जिम्बाको घर। मेरो घरदेखि ठ्याक्कै यहाँ जिम्बाको घर आइपुग्नुको लागि चाहिँ ठ्याक्कै 10 घन्टामा आइपुगेँ म। काठमाडौँ जानु जत्तिकै होइन, 2 घन्टाले मात्रै फरक पऱ्यो। अनि त्यो चाहिँ गाईघाटमा आएर यो औँठी लाएँ अनि आएँ। गाडी पर्खिँदा पर्खिँदा गाडी नपाएर लास्ट गाडी बल्ल बल्ल एउटा पाएँ अनि त्यसपछि आएको। गाडी पाउनु चाहिँ एकदम गाह्रो रहेछ यता हाम्रै जस्तो, तर पनि आइपुग्यो। बेस्ट अफ लक मलाई। भोलि मासु र भात दन्काउनु पर्नेछ। पुलाउ पकाउनुहुन्छ कि मासु ए भात पकाउनुहुन्छ यता चाहिँ?
पुलो अनि त्यही हो, पुलो चिउरा तरकारी हो।
ए ल साथीहरू, जिम्बाको बर्थडेको लागि भोलिको लागि तयारी हुँदैछ। यहाँ मासु यता झन् यहाँ हेर्नु न, यहाँ खतरा छ, यहाँ मासु नै मासु। ओ my God, यो त कस्तो रातो हौ, खाउने लाग्दो। म चाहिँ खाँदिनँ र आएको मासु होइन,
तपाईँलाई म कुखुराको चेची दिन्छु नि।
म साग खान्छु। यो चाहिँ मलाई कस्तो खाउँ खाउँ लाग्छ क्या, यो चाहिँ कस्तो राम्रो है भ्लगमा कस्तो मजाले खान्छ नि।
त्यो भुटानको लागि भुटान हुन्छ नि त्यस्तो खाँदा खाँदिनँ खान्न न।
जिम्बाको भतिज भतिज
अघि कटहरी खाएको हेर्नु, मेरो छोराको मुख त यस्तो भएछ आमा, लडाएर के के
माथिल्लो घरमा रमझम भएर। यो पनि तपाईँहरूकै हो?
होइन, यो त हाम्रो कोपाहरूको हो, तर छोडेर गइसक्नु भएको हो।
ए काम लागेछ यहाँ। यो मासु अब भोलि खानुपर्छ ल। अब होइन, म त यति नै छोटो छोटो भ्लग बनाउँछु, भोलि बनाउनु पर्छ। फेरि आजै सबै देखाएर भोलि चाहिँ के हेर्नु होइन, त्यही भएर आजको लागि चाहिँ भ्लगलाई यति इन्ड गरौँ ल। दिलीप सर I love you so much.
ल ल
A bye bye भन्नु चाहिँ I love भन्नु।
बाई।
अब भोलिको हाम्रो खतरा भ्लग हेर्नुको लागि चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नु होला।
बर्थडेको आउँछ।
आजको लागि चाहिँ बाई बाई
बाई गरिदिनु, बाई।
Bye bye.
By.
कति मिनट गऱ्यो र?